बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ।
आज मिति विक्रम सम्वत 2082 साल वैशाख 18 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 मे 1 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व चतुर्थी तिथि दिउँसो 4:31 रहनेछ। मृगशिरा नक्षत्र साँझ 7:24 अतिगण्ड योग दिउँसो 1:21, वाणिज्यकरण बिहान 5:27, त्यसपछि भद्राविष्टिकरण दिउँसो 4:31 रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा बिहान 7:58, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मृत्युयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बार्सुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि बिहान 7:58, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:27 हुनेछ। सूर्यास्त साँझ 6:37 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:39 देखि दिउँसो 3:18 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:24 देखि बिहान 7:03 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:21 देखि दिउँसो 12 बजेसम्म रहनेछ। लाभ बार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:39 रहनेछ। शुभ बार बेला दिउँसो 4:57 देखि साँझ 6:36 रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज तपाईँको काम कार्य व्यावसायिक वातावरण चाहिँ थोरै सहज महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईँले गरेको काम कार्यको क्षेत्रबाट केही न केही तपाईँले आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज आइपरेका कुनै पनि कठिन जटिल ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। परिश्रम गरे अनुसार केही परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो। काममा सफलता मिल्नेछ भने आज प्रतिस्पर्धीहरूलाई पनि पछि पार्दै आफू अग्रसर भइन सक्ने दिन रहेको छ। तपाईका असल हितैषी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने व्यावसायिक क्षेत्रबाट आम्दानीमा वृद्धि भएको महसुस हुनेछ।
व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो भने कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने थोरै समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। पारिवारिक जीवनमा नजिकपन बढाउन आफन्तजनहरूसँग घुलमिल हुँदै बढ्न सकिने दिन हो भने भावनात्मक कुराहरू प्रेम सम्बन्धमा सेयर हुन सक्नेछन्। अध्ययनको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि चन्द्रमाले दोस्रो भावमा भ्रमण गर्दै गरेको दिन हो। तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रमा भने क्रमशः सफलता भने केही न केही प्राप्त गर्न सक्नुहुनेछ। तर आज कुनै ठूलो आर्थिक लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने ती कुराहरूमा थोरै सजग रहनुहोला। तपाईको बोली चिप्निनाले काम कार्य व्यावसायिक क्षेत्रमा कुनै नकारात्मक असर पुग्छ कि भन्ने दिन रहेको छ। तर आफ्नो योजना अनुसार तपाई गतिशील रूपमा अगाडि बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। यद्यपि तपाईका काम कार्यहरूलाई पूरा गर्नका लागि थोरै सङ्घर्ष बढाउनु पर्ने दिन हो। आज सामाजिक क्षेत्रमा गरेको कार्यबाट भने मन खुसी पनि रहन सक्ने दिन रहेको छ भने आजको दिन विशेष तपाईले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो सार्वजनिक चाहिँ नगर्दा राम्रो हुनेछ। व्यवसायिक कारोबारहरू बढ्न सक्ने दिन रहेको छ भने आज विवादित झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई मिठासपूर्ण बनाउने कोसिस गर्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि थोरै सरसफाई आदि जस्ता कुराहरूमा व्यस्तता बढ्न सक्ने दिन हो भने आज आफ्नो स्वास्थ्य पक्षमा थोरै ख्याल गरेर बढ्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नयाँ नयाँ अवसरको खोजीमा सामान्य दौडधुप हुन सक्ने दिन हो भने आज अप्ठ्यारो परेको खण्डमा तपाईका सहकर्मी साथीभाइहरूबाट चाहिँ क्रमशः साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो अप्ठ्यारो परिस्थितिलाई सार्वजनिक गर्ने कोसिस चाहिँ गर्नुहोला। क्रमशः आफैमा आत्मविश्वास बढ्दै जान सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दैछ, त्यसैले आज आत्मविश्वास बढ्न सक्ने, कृषि पशुधन आदिको क्षेत्रमा सङ्घर्ष परे तापनि सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन केही प्रयासले कामहरू बनाउन सक्ने दिन रहेको छ। आफूभित्र रहेको कुनै सानातिना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सकिने दिन रहेको छ। आज कार्यक्षेत्रमा कौशलपनमा निखारपनको अनुभूति गर्न सकिनेछ भने पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट केही सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक कारोबारका कुराहरूलाई बढाउन सकिने दिन रहेको छ भने लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिएको छ। आज आफन्त परिवारजनहरूसँग नजिक भएर सरसल्लाह लिँदै बढ्न सकिने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि भने आज पढाइको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि चन्द्रमाले दोस्रो भावमा भ्रमण गर्दै गरेको दिन हो। तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रमा भने क्रमशः सफलता भने केही न केही प्राप्त गर्न सक्नुहुनेछ। तर आज कुनै ठूलो आर्थिक लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने ती कुराहरूमा थोरै सजग रहनुहोला। तपाईको बोली चिप्निनाले काम कार्य व्यावसायिक क्षेत्रमा कुनै नकारात्मक असर पुग्छ कि भन्ने दिन रहेको छ। तर आफ्नो योजना अनुसार तपाई गतिशील रूपमा अगाडि बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। यद्यपि तपाईका काम कार्यहरूलाई पूरा गर्नका लागि थोरै सङ्घर्ष बढाउनु पर्ने दिन हो। आज सामाजिक क्षेत्रमा गरेको कार्यबाट भने मन खुसी पनि रहन सक्ने दिन रहेको छ भने आजको दिन विशेष तपाईले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो सार्वजनिक चाहिँ नगर्दा राम्रो हुनेछ।
व्यवसायिक कारोबारहरू बढ्न सक्ने दिन रहेको छ भने आज विवादित झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई मिठासपूर्ण बनाउने कोसिस गर्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि थोरै सरसफाई आदि जस्ता कुराहरूमा व्यस्तता बढ्न सक्ने दिन हो भने आज आफ्नो स्वास्थ्य पक्षमा थोरै ख्याल गरेर बढ्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को मार्न सक्ने दिन रहेको छ। लगानी बढाउन सक्ने, गरेको लगानीहरूको पक्षबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन हो। आज खरिद बिक्रीका लागि दिन सकारात्मक बनिदिनेछ भने आजको दिन आफूसँग भएको धनको उपयोग गर्दै बढ्न सकिनेछ। चन्द्रमाले 11औं भावमा आयस्थानमा भ्रमण गर्ने दिन रहेको छ भने आजको दिन आम्दानीले उत्साह पनि थप्न सक्ने समय छ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा थोरै व्यस्तता महसुस गर्न सक्ने र पनि खुसी भने अनुभूति गर्न सक्नुहुनेछ। परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईँका लागि आज फलदायी बनिदिनेछ भने प्रेम सम्बन्धलाई तपाईँले बाधा अड्चनलाई पन्छाउँदै सुमधुर सम्बन्ध बनाउन सक्ने दिन देखिएको छ। आज स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। इष्टमित्र छर छिमेकमा पनि नजिक भएर बढ्न सक्ने छ भने धार्मिक कार्यहरूमा मन जान सक्ने दिन रहेको छ। आजको दिन नयाँ क्षेत्रमा हात हाल्नका लागि दिन राम्रो हो। सबैको साथ सहयोगले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई सही समयमै पूरा गर्दै बढ्न सक्नुहुनेछ। केही मौद्रिक लाभ समेत प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको प्रयासले व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो। पढाइमा सुधार आउनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले राशिबाट नौ भावमा गोचर गर्दैछ। भाग्य भावमा चन्द्रमाले गोचर गरे तापनि थोरै कृष्ण पक्षको चन्द्रमा हो। मनमा शिथिलतापन अनुभूति गर्न सक्नुहुनेछ। केही दोधारपनहरू महसुस गर्न सक्ने दिन हो। त्यसैले कुनै शुभ निर्णय लिनुपर्नेछ भने आफूभन्दा अग्रज मान्यजनहरूसँग सोधपुछ गरेर मात्र निर्णय लिनु आवश्यक देखिएको छ। केही धार्मिक कार्यहरूमा भने संलग्न हुने अवसरले मनमा थोरै सन्तोष दिलाउन सक्ने दिन रहेको छ। यद्यपि काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईँले क्रमशः सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लगनशील भएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नु आवश्यक रहनेछ। आजको दिनमा श्रमिक वर्गहरूले आफ्नो काम कार्यहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समयको महत्त्वलाई ख्याल गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा संलग्न हुँदा मन थोरै आनन्दित पनि बन्न सक्नेछ। कतै यात्राका योजनासम्म बन्न सक्ने दिन हो। सकारात्मक सोचका साथ बढ्नु पर्नेछ। व्यावसायिक कारोबार जस्ता कुराहरूमा सामान्य कारोबारहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा थोरै निकटपन अनुभूति गर्न सक्नुहुनेछ भने आजको दिन आफ्नो स्वास्थ्य पक्षमा थोरै ख्याल गरेर बढ्नु। शुभ अङ्क आजका लागि 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले राशिबाट नौ भावमा गोचर गर्दैछ। भाग्य भावमा चन्द्रमाले गोचर गरे तापनि थोरै कृष्ण पक्षको चन्द्रमा हो। मनमा शिथिलतापन अनुभूति गर्न सक्नुहुनेछ। केही दोधारपनहरू महसुस गर्न सक्ने दिन हो। त्यसैले कुनै शुभ निर्णय लिनुपर्नेछ भने आफूभन्दा अग्रज मान्यजनहरूसँग सोधपुछ गरेर मात्र निर्णय लिनु आवश्यक देखिएको छ। केही धार्मिक कार्यहरूमा भने संलग्न हुने अवसरले मनमा थोरै सन्तोष दिलाउन सक्ने दिन रहेको छ। यद्यपि काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईँले क्रमशः सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लगनशील भएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नु आवश्यक रहनेछ। आजको दिनमा श्रमिक वर्गहरूले आफ्नो काम कार्यहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समयको महत्त्वलाई ख्याल गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा संलग्न हुँदा मन थोरै आनन्दित पनि बन्न सक्नेछ। कतै यात्राका योजनासम्म बन्न सक्ने दिन हो। सकारात्मक सोचका साथ बढ्नु पर्नेछ। व्यावसायिक कारोबार जस्ता कुराहरूमा सामान्य कारोबारहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन रहेको छ।
प्रेम सम्बन्धमा थोरै निकटपन अनुभूति गर्न सक्नुहुनेछ भने आजको दिन आफ्नो स्वास्थ्य पक्षमा थोरै ख्याल गरेर बढ्नु। शुभ अङ्क आजका लागि 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नयाँ नयाँ क्षेत्रमा कसैले अवसर दिँदैछ भनेर झट्ट लगानी चाहिँ नगर्नुहोला, किनभने अरूले फसाउन सक्ने दिन रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दै गरेको दिन छ। आज केही जिम्मेवारी थपिए तापनि शारीरिक शिथिलतापन अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज मानसिक रूपमा पनि थोरै दोधारपन महसुस गर्न सक्ने दिन हो। तपाईले कतै यात्रा गर्नुपर्नेछ, भौतिक सवारी साधनहरूको उपयोग गर्दा थोरै सचेत र सावधानी रहनुपर्ने समय देखिएको छ। काम गर्दै भन्दा चुनौतीहरू पनि आइपर्न सक्ने दिन हो। चुनौतीहरूलाई छिचोल्दै बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक बन्द व्यापारको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्दै बढ्न सकिनेछ। आज तपाईको आय आर्जन भए तापनि खर्चलाई विशेष व्यवस्थापन गर्दै बढ्नुपर्ने समय हो भने अरूलाई आफ्नो गोप्य योजनाहरू सार्वजनिक चाहिँ नगर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवनका लागि समय जुटाएर बढ्दाखेरि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईका आफन्त प्रियजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। अध्ययनको पक्ष भने मध्यम रहन सक्ने दिन रहेको छ। विशेष आफ्नो स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्ने दिन हो। त्यसैले मनलाई नियन्त्रण गर्दै बढ्नुहोला। अन्य पक्ष भने तपाईँका लागि फलदायी नै देखिएको छ। आज व्यावसायिक कारोबारको सिलसिलामा कतै यात्रा गर्नुपर्ने अवस्था रहेको छ भने पहिले गरेका काम कार्य व्यावसायिक क्षेत्रको पक्षबाट भने राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन कतै सामाजिक समारोह आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने आफूभित्र रहेको कला प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने दिन रहेको छ। आज लगनशीलताले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन हो। तपाईले गर्नुभएको कुनै पनि सानो सानो कामको सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आफ्नै प्रयत्नले आम्दानी पनि बढाउन सक्नेछ। तर अल्छी चाहिँ नगर्नुहोला, थोरै जुझारुपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज विलासिताका कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढे तापनि पारिवारिक साथ सहयोगले थोरै खुसी पनि अनुभूति गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्रमा जागरुकपन निरन्तर बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लगानी गर्दै हुनुहुन्छ भने व्यावसायिक राम्रो क्षेत्रमा लगानी बढाउनका लागि दिन राम्रो नै देखिएको छ। आज ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आफन्त प्रियजनहरूबाट पनि राम्रै साथ सहयोग अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो, तर आफूभित्र थोरै अहमताको भावना बढ्न सक्ने दिन रहेको छ। अहमपनलाई त्यागेर बढ्नुपर्ने समय छ भने तपाईको आफ्नो प्रयासले कार्यक्षेत्रलाई सबल बनाउँदै बढ्न सकिनेछ। चन्द्रमाले छैटौं भावमा गोचर गर्दै गर्दा थोरै वित्त लाभ भन्ने फल प्रदान गरेको छ। तपाईले गरेको प्रयासले केही न केही आर्थिक लाभ चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यभार बढ्न सक्ने दिन हो, तर ती कार्य जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन पनि गर्दै बढ्न सक्नुहुनेछ। आफ्ना पुराना मित्रजनहरूसँग केही नजिक हुने वा वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि आज गरिएको कर्मक्षेत्रबाट राम्रै लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै कारोबार आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईको थोरै श्रम चाहिँ बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने मनमा दोधारपनको महसुस गर्न सक्ने दिन रहेको छ। आज थोरै आफैमा चिडचिडापन चाहिँ बढ्न सक्ने दिन हो। के गरौँ कसो गरौँको भावनाहरू आउन सक्ने दिन रहेको छ। आज केही अवसरहरूको सूचना प्राप्त भए तापनि अवसरलाई पछ्याउँदै गर्दाखेरि केही चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिएको छ। काम कार्यको क्षेत्रमा सफलता नमिल्ने चाहिँ होइन, तपाईले प्रयत्न गरे अनुसार मेहनत गरे अनुसार केही न केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज समस्याहरू चाहिँ थपिन सक्ने दिन हो। समस्याहरूबाट विचलित नभइकन स्थिर भएर अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। जिम्मेवारी बढे तापनि छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै पनि रहन सक्छन्, त्यसैले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको ज्ञानको सही सदुपयोग गर्दै बढ्नु भएमा चाहिँ सफलता हात पार्न सकिने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा पनि निरन्तर मेहनत गर्दै बढ्नु भएमा दैनिकी आय आर्जन राम्रो नै देखिएको छ भने आज नयाँ नयाँ लगानी गर्नका लागि चाहिँ धेरै हतार चाहिँ नगर्नुहोला। धर्म कर्मतिर पनि आस्था राख्दै अगाडि बढ्नुपर्ने समय छ। प्रेम सम्बन्धलाई जति सक्दो सुमधुर बनाउने कोसिस गर्नुहोस्। आज अध्ययनमा योजना बनाए अनुसार बढ्ने कोसिस गर्नुहोला। कतै यात्राको अवसर जुट्न सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले चौथो भावमा गोचर गर्दै गरेको दिन हो। आफन्त परिवारजनहरूसँग नजिक भएर पारिवारिक कुनै पनि समस्याहरूलाई समाधान पनि गर्दै बढ्न सक्ने दिन रहेको छ। सामान्य विवादित कुराहरू रहे तापनि मिलाउँदै बढ्न सक्ने दिन हो भने आज तपाईले आफ्नो आर्थिक कार्यक्षेत्रमा सफलताका लागि तपाईले आफ्ना विशेष योजनाहरूलाई छिट्टो सार्वजनिक चाहिँ नगर्नुहोला। श्रमिक वर्गहरूले आजको दिन काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुपर्ने दिन रहेको छ। भाग्यले थोरै मात्रामा साथ दिन सक्ने तपाईको कर्म अनुसार तपाई अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्नेछन्। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि खुसी अनुभूति गर्न सक्नुहुनेछ। आज उधारो लेनदेन जस्ता कुराहरूमा चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। अध्ययनको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो भने आज पारिवारिक केही स्वास्थ्य चिन्ता बढ्न सक्नेछ भने तपाईको स्वास्थ्यमा पनि थोरै होस पुर्याएर बढ्नुपर्ने, खानपिन जस्ता कुराहरूमा ध्यान दिनुपर्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।